के तपाईलाई पनि आफ्नो फेसबुकमा नचाहिने नचाहिने त्यस्ता प्रचारहरू आएर हैरान त हुनुहुन्न? कहिले कसो त के हुन्छ भनेपछि यसरी फेसबुक खोलेको बेलामा त्यस्ता नचाहिने प्रचारहरू आइदिन्छन्, जुन प्रचारहरू हामीले कहिले कसो त हेर्न पनि सकिँदैन, त्यस्ता नराम्रा प्रचारहरू पनि आइदिन्छन्। त्यस्तो समस्या छ हजुरको फेसबुकमा पनि, त्यस्ता समस्याहरू आइरहने गरेको छ भनेपछि हजुरले अहिले नै गएर यो सेटिङ मिलाइदिइहाल्नु होला। यो सेटिङ मिलाइदिनु भने यस्ता किसिमका कुनै पनि प्रचार हजुरको मोबाइलमा आउने छैन। यो एकदमै महत्त्वपूर्ण छ, सबैले जान्नै पर्ने छ। किन भनेपछि कहिले कसो साथीभाइले हाम्रो फेसबुक यसरी खोलिदियो भने पनि उनीहरूले थाहा पाउन सक्छन् कति नराम्रो नराम्रो यसमा त प्रचार आउने हो छ, सायद यसले यस्तै हेर्छ कि होला भनेर उहाँहरूलाई हजुरमाथि शङ्का हुन सक्छ। अब हजुरले के गर्नुपर्छ भने यस्तो प्रचार आउँछ भनेपछि हजुरले त्यसलाई तुरुन्तै बन्द गरिहाल्नुपर्छ। छैन त यो एकदमै महत्त्वपूर्ण, त्यसैले हजुर सामुन्ने लिएर आएको छु। यो भिडियो हजुरलाई थोरै पनि मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। अब हजुरलाई म सिधा फेसबुक गएर देखाउँछु कहाँ गएर हामीले कुन सेटिङ मिलाउनु पर्छ त, कसलाई बन्द गर्नुपर्छ त, यसको बारेमा हजुरलाई अगाडि एक एक जानकारी दिन गइरहेको छु। हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। त्यसको लागि के गर्नुहोला भने यसरी आफ्नो मोबाइलको फेसबुक ओपन गर्नुहोस्, यसरी फेसबुकलाई खोल्नुहोला। यहाँ माथि लोगो छ हजुरको, जुन फेसबुकको लोगो छ यसलाई यसरी टच गर्नुहोला। अनि यहाँ माथि सेटिङको लोगो देखाएको छ, यो सेटिङको लोगोलाई यसरी टच गर्नुहोला। यसलाई टच गर्नु भने अगाडि हजुरलाई यस्तो किसिमको देखा पर्छ। यहाँनिर आउनुहोस् है, यही माथिनिर भनेको छ see more in account center भन्छ। यसलाई हजुरले यही माथिकोलाई यसरी खोलिदिनु होला। यसलाई खोल्नु भने थोरै तल आउनुहोस्, यसरी तल आउनुहोस् है। यहाँ तल आउनु भने हजुरले देख्न सक्नुहुन्छ एड पर्फर्मेन्स भन्छ। यो एड पर्फर्मेन्सलाई यसरी टच गरिदिनु होला। यसलाई टच गरिदिनु भने अगाडि हजुरलाई यस्तो किसिमको देखा पर्नेछ। यहीँ माथि भनेको छ एड एक्टिभिटी भनेको छ, यतातिर सी आल भनेको छ है। यो एड एक्टिभिटीको यतातिर सी आल भनेको छ, यसलाई हजुरले यसरी टच गरिदिनु होला। यसलाई छोइदिनु भने हजुरको मोबाइलमा आउने जति पनि एड्सहरू छन् ती सम्पूर्ण कुरा यहाँ देखाउनेछ। अब हजुरले के गर्नुपर्छ नि, कुन एड हजुरलाई सबभन्दा मन पर्दैन त्यस्ता एडहरू छन् भनेपछि हजुरले त्यसलाई यसरी टच गर्नुहोला। यसरी टच गर्ने थोरै तल आउनुहोस्, यहाँ तल आउनुहोस् है। यहाँ के गरिदिनुहोस् भने हाइड एड गरिदिनु होला। हाइड एड गरिदिनु भने यसलाई छोइदिनु भने अब यहाँ के हुन्छ भने अब त्यो एड जुन प्रचार आउँछ हजुरको मोबाइलमा बन्द हुन्छ, त्यो हाइड भइहाल्छ, लुकि नै हाल्छ। यसरी लुक्यो भने अब हजुरको फेसबुकमा त्यस्ता कुनै किसिमका एडभर्टाइज प्रचारहरू आउँदैन। छैन त महत्त्वपूर्ण। मलाई त एकदम राम्रो लागेर हजुर सामु ल्याएको, हजुरलाई कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट लाइक गर्न नभुल्नु होला। यो भिडियोलाई चारैतिर सोसियल मिडियामा जताकतै सेयर पनि गरिदिनु होला। हस् त यस्तो भिडियो फेरि फेरि आउनेछु। हस्।